ल गाइस, मैले लिएर आइसकेँ मेरो बेस्ट हेलमेट है। अहिले चाहिँ केवाइटीबाट टक्क लाएर होइन, सट्ट खरिद गरेर अनि मेरो बेस्ट है, यो मेरो one of the best and one of the महँगो हेलमेट है यो चाहिँ। अब हामीहरू नेपालीहरू चाहिँ होइन अलिकति सस्तो हेलमेट लगाउँछौँ थाहा छ नि तपाईँहरूलाई। तर अस्ति मैले रेसिङ हेरेदेखि त्यहाँबाट माइन्ड यति धेरै चेन्ज भएपछि मेरो अब ओरिजिनल लगाइन्छ भनेर। अब मेरो पहिला हेलमेट हेर्न सक्नुहुन्छ तपाईँले, यो पनि ठिक छ, not bad, रोयलको, तर कपी हेलमेट हो। त्यही कारण यो कपी हेलमेटलाई मैले साइड राखेर अहिले केवाइटीको हेलमेट लिएर आएको छु। सो अनबक्सिङ गर्दैछु। सो आजको short and sweet vlog continue रहनु होला। केवाइटीको बक्स है देखाइरहेको छु। आज म केवाइटीको हेलमेटको अनबक्सिङ गर्दैछु है। यसै पहिले सुरु हामीसँग बक्सबाट पहिले खोलिदिनु चट्ट लगाएर हामीसँग हेलमेट आयो है। हेलमेट अहिले खोलाउँला एकछिन है। हेलमेट सँगसँगै मसँग के आएको छ भने मलाई चाहिँ उताबाट दाइले चाहिँ माया गरेर यहाँ चाहिँ दुईवटा है भाइजर पठाइदिनु भएको छ। अरू त केही छैन है, अब खाली नै छ। सो खालीले यता राख्यौँ। अनि भाइजर चाहिँ मैले चाहिँ चेन्ज गरिसकेँ है। एउटा ब्ल्याक भाइजर, स्मोकी ब्ल्याक भाइजर भनौँ न, स्मोकी, अनि प्लस यो एउटा चाहिँ ए बाइकमा थियो, ए सरी हेलमेटमा थियो, हेलमेटमा थियो। हेलमेटको निकालेर चाहिँ मैले ब्ल्याक राखिसकेँ है। त्यो चाहिँ अगाडि म त्यहाँ खोलिसकेको थियो, खास यहाँ चाहिँ अनबक्सिङ भिडियो गरौँ भनेर उता भिडियो बनाउनु पाइनँ, त्यही कारणले गर्दा। सो यसलाई साइड राखौँ। अब मेरो हेलमेट रिभिल गर्दैछु है। सो हजुरलाई अहिलेसम्मको सबसे महँगो हेलमेट चाहिँ मेरो फर्स्ट हेलमेट केवाइटी हो है। अनि उल्टो देखेर होला, फर्स्ट हेलमेट चाहिँ केवाइटी हो। अहिलेसम्मको सबसे महँगो हेलमेट चाहिँ यो है। अब यो म ओपन गर्दैछु। Guess which colour? Done done. So यो छ मेरो बेस्ट कलर। ओ यहाँ स्टिकर पनि पाइँदो रहेछ, स्टिकर छ है, स्टिकरलाई साइड राखौँ। यस, मैले चाहिँ यो भाइजर चाहिँ मैले उतै चेन्ज गरेर आएको है। जस बबाल छ कलर, तपाईँहरू के कस्तो लाग्यो प्लिज भन्नु होला। अनि यप मेरो टाउको अलिकति सानो छ, त्यही कारणले गर्दा मैले मिडियम खोजेको थिएँ, मिडियम पाएन, स्मल पनि ठिक छ भनेर मैले स्मलमै लिएर आएको छु। किनभने ट्याक्क टिपिक्क बस्यो कि, अनि त्यही कारणले गर्दा बबाल लागेर त्यही कारणले यो लिएर आएको छु। सो चेक गरौँ न है, लाएर पनि चेक गरौँ। ओहो बबाल देखेको चाहिँ यसो ट्याक्क टिप्प बसेपछि अब माइकहरू टक टक मिलाउँदाखेरि होइन, बोल्दाखेरि पनि गोप्रो मन गरेर टक्क बोल्दा पनि बबाल सुन्छ भनेर यो गरेको छु। सो कस्तो देखाएको छ भन्नु ल। यो लक पनि हानिदिउँ न होइन, लक हालिदिउँ चट्ट लगाएर चिटिक्क पारेर होइन, बबाल तरिकाले ट्याक्क। यो चाहिँ अहिले लक गरिदिनु म यतिकै। सो गेस गर्नु कस्तो देखाएको छ है मेरो यो अहिलेसम्मको सबसे महँगो हेलमेट है यो। कस्तो लुक्स कस्तो देखाएको छ या। सो खुसी लाग्यो, हेलमेट आइपुग्यो है। अब खोजे जस्तो रोजे जस्तो सस्तो मस्तो र बलियो हेलमेट चाहिँ आयो। जस thank you so much भन्न चाहन्छु है। अनि यप यसको लागि पनि धेरै मिहिनेत गऱ्यो यो हेलमेट किन्नलाई पनि। मेन कुरो पैसा जोगाउनु थियो, सेभिङ गर्नु लास्ट गाह्रो थियो। सेभिङ बल्ल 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 गरेर यो हेलमेट लिएँ होइन। नेपालको one of the best helmet. अहिले चाहिँ यङ्स्टरहरू सबैजनाले मन पराउनु भएको छ यो हेलमेट, जस खुसी लाग्यो। सो सबैजनाले माया गर्नुपर्छ, त्यही कारणले म पनि माया गर्दैछु केवाइटीलाई। जस लट्स अफ लभ, सँगै हुनुपर्छ, अब सँगै टाढा टाढा घुम्न जानुपर्छ भन्दै यो भिडियो यहीँ अफ गर्न चाहन्छु। अनि हजुरहरूलाई के कस्तो लाग्यो प्लिज भन्नुहोला। अनि या thank you so much सबैजनालाई। हेलमेट नयाँ लिँदैछ है तपाईँहरूको कारणले गर्दा। अनि यस सँगसँगै मैले एउटा चाहिँ मङ्की मास्क पनि पाएको छु भन्न बिर्सिरहेको छु। मङ्की मास्क पनि पाइहाल्यो, जस खुसी लाग्यो। जस ल अब केवाइटीको हेलमेट सँगसँगै भिडियो बबाल आउँछ भन्दै आजलाई बाई।